एभ्रिबडी, यो चाहिँ हाम्रो अर्गनाइजेसन बिहेभियर एमबिएस फर्स्ट सेमेस्टरको युनिट टू रहेको छ। यसमा के छ भनेपछि युनिट टूमा हाम्रो foundation of individual behavior भन्ने यो च्याप्टर छ। फाउन्डेसन अफ इन्डिभिजुअल बिहेभियर लागेन रेड रहेछ। ल, फाउन्डेसन अफ इन्डिभिजुअल बिहेभियर च्याप्टरबाट हामी पास्ट क्वेसनहरू 2024-25 कहिले कहिले सोधेको छ त्यो कुराहरू हेर्छौँ। पहिलो हाम्रो 2025मै सोध्यो, जुन 5 मार्क्सको लागि, Explain how personal factor affect individual behavior भनेर सोध्यो। ल हेरौँ त यसलाई। क्वेसन रहेको छ 2025मा, क्वेसन रहेको छ हाम्रो 2025मा, क्वेसन 2025मा, क्वेसन 2025मा सोधेको थियो। क्वेसन नम्बर 7मा के सोध्यो भने एक्सप्लेन, क्वेसन हेरौँ त, Explain how personal factors affect individual behavior. Explain how personal factor affect individual behavior. Personal फ्याक्टरले कसरी इन्डिभिजुअल बिहेभियरलाई प्रभाव पार्छ अनि explain how personal factor affect individual behavior, यो क्वेसन सोध्यो 5 मार्क्सको। कसरी एउटा पर्सनल फ्याक्टरले इन्डिभिजुअल बिहेभियर, व्यक्तिको एउटा इन्डिभिजुअल बिहेभियरलाई प्रभाव पार्दै जान्छ भन्ने कुराहरू रह्यो। पर्सनल फ्याक्टर भन्ने बित्तिकै इन्डिभिजुअल क्यारेक्टरिस्टिक्सहरू हुन्, ट्रेटहरू हुन्, जसले चाहिँ पर्सनले वर्कमा अथवा डेली लाइफमा कसरी काम गर्छ भनेको है। यो भन्ने बित्तिकै के भन्छ भनेपछि यिनीहरू भनेको इन्डिभिजुअल फिचरहरू है, क्यारेक्टरिस्टिक्सहरू, इन्डिभिजुअल क्यारेक्टरिस्टिक्सहरू हुन्। यसले के गर्छ भनेपछि that influence के गर्छ भनेपछि how a person, यसले के गर्छ भने कसरी व्यक्तिले person behave, how a person behaves at work भन्छ, कामप्रति उसले कसरी गर्छ, अर इन डेली लाइफ भन्छ, डेली लाइफमा या कामप्रति उसले कसरी चाहिँ इन्फ्लुएन्स गर्छ भन्ने क्यारेक्टर विशेषताहरू भनेको के हो, पर्सनल फ्याक्टरहरू हुन्छन्। अब यिनीहरू भनेको विभिन्न हुन सक्छन्, त्यहीमध्ये हामीले पहिलो हेरौँ त, फर्स्टमा एज हेरौँ। एजले पनि प्रभाव पार्छ भने जस्तै यसमा के एज भनेको जस्तै पिपुलले डिफ्रेन्ट एजमा डिफ्रेन्ट बिहेभ गर्छ भन्छ है। यो भनेको त अब थाहा छँदैछ हामीले, पिपुलहरूले डिफ्रेन्ट एजमा डिफ्रेन्ट बिहेभ गर्छ भनेको, डिफ्रेन्ट बिहेभ। अब हामीले 10 क्लासमा पढेको जस्तो अहिले बिहेभ गर्दैनौँ, त्यही भएर डिफ्रेन्ट एजमा डिफ्रेन्टली हामीले के गर्छौँ भने बिहेभ गर्छौँ भन्छ, विभिन्न व्यवहारहरू देखाउँछौँ भनेको। त्यही भएर जस्तै यङ्गर इम्प्लोइहरू चाहिँ एकदमै एनर्जेटिक र ओपननेस हुन्छ नयाँ स्किलमा। जुन यङ्गर इम्प्लोइहरू छ, यङ्गर इम्प्लोइ स्टडीले के भन्यो भने यङ्गर इम्प्लोइजहरू न्यू ओपननेस हुन्छन् भनेको, यिनीहरू के हुन्छन् भने ओपननेस, खुला हुन्छन्, नयाँ टेक्नोलोजी एडप्सन गर्न चाहन्छन्, learning to skill related कामहरू गर्न सक्छन्। अनि त्यसपछि ओल्डरहरू चाहिँ एकदमै के छ, एक्सपिरियन्स त हुन्छन् तिनीहरू, स्टेबिलिटी, यिनीहरू एक्सपिरियन्स हुन्छन् ओल्डरहरू। यो भनेको ओल्डर इम्प्लोइहरू के हुन्छन् भनेपछि एक्सपिरियन्स हुन्छन् र उनीहरू चाहिँ एकदमै स्टेबिलिटी खोज्छन्, एउटै संस्थामा रहिराख्ने काम गर्नको लागि। नयाँ नयाँहरू संस्था छोडेर जहाँ पनि जान सक्छ, नयाँ नयाँ स्किलहरू खोज्ने खालको हुन्छन्। त्यही भएर यङ वर्करहरूले नयाँ टेक्नोलोजीहरूलाई एडप्सनहरू छिटोभन्दा छिटो गर्छन्, पुरानाहरूले चाहिँ टाइम लाउँछन् या कि त यो कम्प्युटर सम्प्युटर छोडिदियो भनेर छोड्दै जान्छन् भनेको। अर्को चाहिँ हाम्रो जेन्डर छ, जेन्डर।
जेन्डर भन्छ। जेन्डर भनेको मेन र वुमेनहरू भयो। यिनीहरू चाहिँ विभिन्न कम्युनिकेसन स्टाइल हुन्छ भनेको है। डिफ्रेन्ट कम्युनिकेसन स्टाइल हुन्छ, लिडरसिप एप्रोच हुन्छ, इमोसनल रिस्पोन्सेसहरू हुन्छ है। जुन हाम्रो मेन एन्ड वुमेन भन्छ। ल, मेन र वुमेन, मेन र वुमेन चाहिँ के हुन्छन् भनेपछि यिनीहरू have different communication style. यिनीहरूसँग के छ भनेपछि डिफ्रेन्ट कम्युनिकेसन स्टाइल हुन्छ। यिनीहरूको फरक फरक कम्युनिकेसन स्टाइल हुन्छ। अनि यिनीहरू चाहिँ के हुन्छन् भनेपछि लिडरसिप एप्रोच र इमोसनल रिस्पोन्सेसहरू पनि फरक फरक हुन्छ भन्छ हो। हेरौँ त, यिनीहरूको चाहिँ इमोसनल्ली पनि फरक हुन्छन्, इमोसनल, अर्को लिडरसिप स्टाइल पनि यिनीहरूको के हुन्छ, लिडरसिप स्टाइल पनि यिनीहरूको फरक हुँदै जान्छ भने, फरक हुँदै जान्छ। अनि त्यसमा अर्को कुरा के छ भनेपछि यिनीहरूको जस्तो अब इन्डिभिजुअल डिफ्रेन्सहरू स्टेरियोटाइपभन्दा फरक हुन्छ भनेको। जस्तै अब यिनीहरूले चाहिँ टिम मिटिङ गर्नु पऱ्यो, फिमेल इम्प्लोइहरू चाहिँ एकदमै फोकस हुन्छन् टिमवर्कमा, मेलहरू चाहिँ टास्क कम्प्लिट गर्ने जाने यस्तो यस्तो खालको या यस्तो यस्तो कुराहरू हुन्छन् भनेपछि अब जस्तो नि हुनसक्छ। यो अब यत्तिकै नर्मल कुरा भयो। र अर्को रहेको छ हाम्रो पर्सनालिटी। पर्सनालिटी भन्छ। पर्सनालिटी भन्ने बित्तिकै पर्सनल क्यारेक्टरहरू, ट्रेट्सहरू, साइनेस छ कि, त्यो चाहिँ अनेस्ट छ कि, त्यो चाहिँ अर एग्रेसिभ छ कि, एकदमै रिसालु छ कि, एग्रेसिभ छ कि, स्ट्रङली एफेक्ट बिहेभियर, यही अनुसारले। अरू एक्स्ट्रोभर्ट इम्प्लोइहरू चाहिँ एकदमै ग्रुपमा वर्क गर्न खोज्छन्, इन्ट्रोभर्टले चाहिँ वर्किङ एलोन गर्न म आफू रुचाउँछ भन्छ। एक्स्ट्रोभर्ट हो कि अर्को इन्ट्रोभर्ट हो कि यसरी रहेछन् भनेको है। इन्ट्रोभर्ट छ कि एक्स्ट्रोभर्ट छ भन्ने कुराहरू रह्यो। अब त्यसपछि हाम्रो अर्को छ भ्याल्युज एन्ड बिलिफहरू। यो त आफै मिलाएर लेख्नुहुन्छ है। भ्याल्युज एन्ड बिलिफ्सहरू, विश्वसनीयता र मूल्य मान्यताहरू भनेको छ। यसमा के गर्छ भनेपछि जस्तै फ्यामिली, कल्चर, सोसाइटी अनुसार भ्याल्युज बिलिफहरू फरक हुन्छन्। पर्सन चाहिँ अनेस्ट भ्याल्यु छ, उसले चाहिँ राम्रोसँग गर्छ। Honesty values person do त अनेस्टी भ्याल्युज भएको पर्सन छ, उसले चाहिँ के गर्छ भनेपछि एकदमै कामहरू ट्याक्टफुल्ली गर्छ भनेको, ट्रुथफुल्ली गर्छ, ट्रुथफुल्ली गर्दै जान्छ, ट्रुथफुल्ली गर्छ। त्यसपछि डिफिकल्ट सिचुएसनमा पनि हो, इभन डिफिकल्ट सिचुएसन, एकदमै डिफिकल्ट सिचुएसन आयो भने पनि उसले राम्रोसँग काम गर्दै जान्छ। जस्तै एउटा पर्सनले के गर्छ भनेपछि अनइथिकल प्र्याक्टिसहरू गर्दै जान्छ, यो रह्यो। र त्यसपछि हामीले अब भ्याल्युज पछि त्यसपछि हामीले हेर्दै जाँदाखेरि एटिट्युड भन्छ, भ्याल्यु र बिलिफ, त्यसपछि हाम्रो एटिट्युड्सहरू भन्छ। ल, एटिट्युड भन्ने बित्तिकै जस्तो एउटा पोजिटिभ एटिट्युडको मान्छेले चाहिँ के गर्छ भनेपछि एकदमै हेल्पफुल हुन्छन् र मोटिभेटेड हुन्छन् है। पोजिटिभ जुन हाम्रो पोजिटिभ एटिट्युडको मान्छे के हुन्छ त भनेपछि एटिट्युडको मान्छे एकदमै हेल्पफुल हुन्छ, हेल्पफुल हुन्छ, हेल्पफुल हुन्छ र यिनीहरू चाहिँ हाम्रो एकदमै हेल्पफुल हुन्छ, हेल्पफुल हुन्छ एन्ड मोटिभेटेड हुन्छ भन्छ। एकदमै मोटिभेटेड र हेल्पफुल हुन्छन् भनेको, मोटिभेटेड एन्ड हेल्पफुल हुन्छन्। अन्डर प्रेसरहरूमा पनि काम गरिदिने, यस्तो हार्डवर्कहरूमा पनि भनेको। अर्को एबिलिटिज एन्ड स्किल है। अर्को के छ भनेपछि हाम्रो एबिलिटिज एन्ड स्किल्स भन्छ। यो एबिलिटिज एन्ड स्किल यसमा भनेको जस्तै फिजिकल र मेन्टल क्यापेबिलिटीहरू, जस्तै यिनीहरूले के गर्छ भने बिहेभियर उसको चाहिँ फिजिकल र मानसिक है, फिजिकल एन्ड मेन्टल जुन एबिलिटी छ नि, क्षमता छ, यो क्षमताले के गर्छ भनेपछि उसको बिहेभियरलाई इन्फ्लुएन्स गर्छ, यस्तो कुराहरू है। अब कोही चाहिँ राम्रो कम्युनिकेसन छ भने कस्टमर राम्रोसँग ह्यान्डल गर्छ, कम्प्लेनहरू तिनीहरूको बेटर लिएर त्यो अनुसारले समाधान गर्छ। त्यही भएर पर्सनल फ्याक्टरले के गर्छ भनेपछि हरेक व्यक्तिको फरक हुन्छ। It play the very tremendous अर्थात् crucial role for the organization growth भनेर यस्तो यस्तै हामीले यो चाहिँ 25मा सोधेको क्वेसन थियो। अब 24मा अर्को क्वेसन हेरौँ। अब 24मा अब भन्दाखेरि पनि अर्को क्वेसन हेर्दै जान्छौँ। अब यसमा यो च्याप्टरबाट हामीलाई 23मा यताउति सोध्या, त्यही भएर अब हामीले यसको यो च्याप्टरको सोधेका क्वेसनहरू हेर्ने हो भने अब 23मा तिनवटा क्वेसनहरू सोध्यो। यहाँ चाहिँ describe biological foundation of behavior भनेर 23मा सोध्यो। अर्को elaborate individual behavior input output process भनेर हाम्रो यो 2016मा सोध्यो है। ल, यो कुराहरू रहेको छ। अब यो कुरा पनि हेरौँ हामी। यो हेरिसकेपछि त्यसपछि युनिट नम्बर 3को हेरौँला। युनिट नम्बर यो 2मा चाहिँ अर्को दुईवटा क्वेसन हेरौँ त। दुईवटा क्वेसनमा हाम्रो के छ भनेपछि एउटा सोधेको छ क्वेसन 2023मा सोधेको थियो है। 2023मा के क्वेसन सोध्यो भने डिस्क्राइब क्वेसन सोध्यो है, describe the biological foundation of behavior, यो क्वेसन सोध्यो। Foundation of behavior, describe the biological foundation of behavior भनेर क्वेसन सोध्यो। बायोलोजिकल फाउन्डेसन अफ बिहेभियर भनेर, बायोलोजिकल फाउन्डेसन अफ बिहेभियर भनेर क्वेसन सोध्यो। अब यसको बारेमा के के लेख्ने त? बायोलोजिकल फाउन्डेसन भन्ने बित्तिकै अब brain, nervous system, hormone, genetic, पुरै बायोलोजी है। ल, यसले के गर्छ भनेपछि it coordinate अर्थात् it behaves the interaction between है। यसले के गर्छ, इन्ट्रेक्सन बिट्विन ब्रेन हुनसक्छ, अर्को हाम्रो नर्भस सिस्टम हुनसक्छ, हर्मोनहरू हुनसक्छ, हर्मोन्सहरू हुनसक्छ र अर्को जेनेटिक्स हुनसक्छ भन्छ है। जेनेटिक्सहरू, वंशाणु गुणहरू, यो तिनवटा बिचको के गर्छ भनेपछि इन्ट्रेक्सन गर्ने काम गर्दछ बायोलोजिकल फाउन्डेसनले। अनि यिनीहरूले के गर्छ भनेपछि अब हाम्रो बायोलोजिकल फ्याक्टरहरूले चाहिँ बिहेभियर, त्यसपछि कग्निसन र इमोसन, मोटिभेसन र यसमा चाहिँ के गर्छ भने इन्फ्लुएन्स गर्छ भन्छ है। अब these factor influences, यसले के इन्फ्लुएन्स गर्छ भनेपछि हाम्रो इन्फ्लुएन्सेस भेरियस एस्पेक्ट अफ बिहेभियरहरू, जस्तै अब हाम्रो कग्निसन है, कग्निसन भन्ने एउटा भयो। त्यसपछि यसले के गर्छ भने इमोसनमा पनि त इमोसन भयो र मोटिभेसन भन्ने अर्को छ, इमोसन, मोटिभेसन भन्ने र एन्ड सोसियल इन्ट्रेक्सन भन्ने अर्को छ, सोसियल इन्ट्रेक्सन भन्छ, सोसियल इन्ट्रेक्सन भन्छ। यसमा ध्यान दिनुहोस्। पहिला अब हामीले ब्रेनबाट जाउँ। ब्रेन भनेको हाम्रो सेन्ट्रल नर्भस सिस्टम हो, सिएनएसको एकदमै सिपियु जस्तो हो भन्छ, सेन्ट्रल अर्गन हो। यो भनेको हाम्रो सेन्ट्रल अर्गन हो जसले के गर्छ भनेपछि इन्फर्मेसनहरू प्रोसेस गर्छ भन्छ, प्रोसेसिङ इन्फर्मेसन, जहाँ जहाँबाट इन्फर्मेसनहरू लिएर त्यसलाई हाम्रो के गर्ने पर्यो भनेपछि इन्फर्मेसनहरू ब्रेनमा जाने भनेको इन्फर्मेसनहरू। अनि त्यसपछि हाम्रो कन्ट्रोलिङ बडी फङ्सनहरू हो, बडी फङ्सनहरू पनि कन्ट्रोल गर्छ, कन्ट्रोलिङ बडी फङ्सन भन्छ है, कन्ट्रोलिङ बडी फङ्सन। त्यसपछि ब्रेनले बडी फङ्सन कन्ट्रोल गर्यो र त्यसपछि बिहेभियर त्यो अनुसारले जेनेरेट गर्ने हो, एकोर्डिङली जेनेरेट बिहेभियर भन्छ है, एकोर्डिङली जेनेरेट बिहेभियर भन्छ। त्यही अनुसारले उसले के गर्छ भनेपछि बिहेभियरहरू जेनेरेट गर्ने काम गर्दछ। अब जस्तै एउटा पर्सनले के गर्छ भने अब उसले चाहिँ एकदमै डिफिकल्ट सिचुएसन छ, धेरै नै पेनफुल अवस्था छ, त्यतिखेर उसको चाहिँ ब्रेनले के काम गरिदिन्छ भने इमोसनल प्रोसेसिङ गरिदिने काम गर्छ। अनि बडीमा भएको जुन हाम्रो स्ट्रेसहरू छ त्यो चाहिँ के गर्छ भनेपछि स्ट्रेस हर्मोनहरू हुन्छ त्यसले चाहिँ रिलिज गरिदिन्छ। त्यही भएर ऊ चाहिँ स्ट्रेसमा हुन्छ है। क्रिसोल भन्ने जुन क्रिस्टोसोल भन्ने एउटा स्ट्रेस हर्मोन छ नि, स्ट्रेस हर्मोनहरू रिलिज गर्छ। स्ट्रेस हर्मोनहरू भनेको है, स्ट्रेस हर्मोन भन्ने बित्तिकै कर्टिसोल भन्ने हुन्छ। कर्टिसोल यो के स्ट्रेस हर्मोन रिलिज गर्छ। अनि नर्भस सिस्टमले के गर्छ भनेपछि ब्रेन र बडीसँग कम्युनिकेसन गर्ने काम गर्छ। नर्भस सिस्टमले के गर्छ भने कम्युनिकेसन है, नर्भस सिस्टम छ नि जुन हाम्रो नसा ससाहरू, यसले के गरिदिन्छ भने कम्युनिकेसन बिट्विन ब्रेन, विभिन्न ब्रेन छ, ब्रेन एन्ड बडी पार्ट, यो बडी पार्ट र ब्रेन बिचमा कोअर्डिनेसन गरिदिने काम गर्दै जान्छ भनेको हो। त्यही भएर हामीले अब विभिन्न सेन्सरी पर्सेप्सनहरू, मोटर कन्ट्रोलहरू अनि इन्फर्मेसन प्रोसेसिङहरू यो काम गरिदिने काम गर्छ भनेको। जस्तै कुनै व्यक्तिले एउटा तातो वस्तुलाई हामीले के गर्यो भने तताएपछि हाम्रो यहाँ सेन्सरी नर्भहरू हुन्छ यहाँ स्किनमा, त्यसले चाहिँ के गर्छ, टच गर्ने बित्तिकै केही छिनमा त्यहाँबाट हाम्रो चाहिँ के गर्छ, इन्फर्मेसनहरू स्पाइनल कोडमा जान्छ। स्पाइनल कोडले के गर्छ भनेपछि ब्रेनमा पठाउँछ अनि ए त्यहाँ तातो छ भने हात हटाऊ भनेर हामीलाई मेसेन्जर इन्फर्मेसनहरू दिने काम गर्छ। हर्मोन भन्ने केमिकल मेसेन्जरहरू हुन् है। यिनीहरूले के गर्छ भने जुन हाम्रो इन्डोक्राइन ग्ल्यान्डहरू अनि विभिन्न साइकोलोजिकल प्रोसेसहरूलाई यसले के गर्छ, रेगुलेट गर्छ। त्यही भएर विभिन्न हर्मोनल चेन्जहरू एडोलसेन्स पिरियडको बेला त्यही अनुसारले इस्ट्रोजन टेस्टोजनहरू त्यही अनुसारको बिहेभियर गर्दै जान्छ। अनि त्यही अनुसारले एकदमै रिस्की कुराहरू पनि एडोलसेन्सको एजमा, यङ एजमा गर्नको लागि तत्पर हुन्छन्। त्यही भएर सेक्सुअल बिहेभियरहरू पनि विभिन्न कुराहरू गर्ने। जेनेटिक्सले के गर्छ भनेपछि एकदमै इम्पोर्टेन्ट भूमिका खेल्छ, जसको कारणले के गर्छ भनेपछि जिनहरू, क्यारेक्टरहरू त्यो अनुसारले डिटरमाइन गर्छ। अनि हामीले जिन, विभिन्न जेनेटिक इन्जिनियरिङहरू, त्यसपछि हाम्रो डोपामाइन रिसेप्टर जिन भन्ने हुन्छ। यो जिनले के गर्छ भने रिस्क टेकिङ बिहेभियरहरूलाई है, जुन हाम्रो DRD4 भन्ने हुन्छ, यसले रिस्क टेकिङ के अरे बिहेभियरहरू देखाउँछ भनेको। अनि हामीले बायोलोजिकल फाउन्डेसनले के गर्छ भनेपछि यसले चाहिँ हाम्रो विभिन्न ह्युमन मेकानिजम कसरी चलिरहेको छ त, एक्सन कसरी भइरहेको छ, रियाक्सन कसरी भइरहेछ, यसले चाहिँ हामीले जुन बायोलोजी र बिहेभियरहरूलाई कनेक्टेड गर्छ। त्यही भएर यो चाहिँ हाम्रो बायोलोजिकल र इन्भाइरोमेन्टल फ्याक्टरहरूलाई कन्सिडर गर्छ, साइकोलोजिकल फ्याक्टरहरूलाई, तिनवटा कुराहरू साइकोलोजिकल, इन्भाइरोमेन्टल र बायोलोजिकल फ्याक्टरहरूलाई कन्सिडर गर्दै जान्छ भनेर भन्ने है। अब त्यसपछि हाम्रो 2016मा अर्को क्वेसन सोधेको थियो, इलाबोरेट। 2016को क्वेसन हेरौँ। यो हाम्रो 2016मा क्वेसन के सोध्यो भनेपछि elaborate the individual behavior, elaborate the individual behaviors as input output process, input output प्रोसेसलाई elaborate गर भनेको छ। अब बिहेभियर इनपुट आउटपुट प्रोसेस भनेको जस्तै हामीले अब एउटा स्पाइनल कोड छ अर्गनाइजेसनको भनेको पिपुलहरू भनेको के हो त भनेपछि people are the spinal cord of organization है। People are the spinal cord of organization. Spinal cord भनेको त्यहाँ मेसेन्जर पठाउने जनताहरू भनेकै संस्थाको लागि एउटा स्पाइनल कोडको काम गर्यो भने। त्यही भएर म्यानेजरहरू चाहिँ के हुन् भनेपछि पिपुलको म्यानेजर्स, हरेक संस्थाको म्यानेजरहरू के हुनु पऱ्यो भनेपछि पिपुलको बिहेभियरमा फेमिलियर हुनु पऱ्यो, नत्र संस्था डुब्ने चान्स हुन्छ भनेको है। फेमिलियर हुनु पऱ्यो भन्छ। फेमिलियर को हुनु पऱ्यो? म्यानेजरहरू। Manager are familiar to people, किनकि स्पाइनल कोड हो, तिनीहरूको बिहेभियरमा चाहिँ एकदमै के हुनु पऱ्यो, फेमिलियर हुनु पऱ्यो। फेमिलियर भइसकेपछि अब हामीले इन्डिभिजुअल बिहेभियरहरू बुझ्नको लागि कम्प्लेक्स र डाइनामिक्स चाहिँ हामीलाई थाहा छँदैछ। त्यही भएर इनपुट आउटपुट प्रोसेसमा पहिलो के भन्छ भने इनपुट एउटा हो। त्यसपछि हाम्रो इनपुट पछि दोस्रोमा चाहिँ प्रोसेसिङ छ र तेस्रोमा चाहिँ हाम्रो के छ, आउटपुट छ भन्छ। इनपुट, प्रोसेसिङ, आउटपुट भनेर तिनवटा कुरा छ। इनपुट, प्रोसेसिङ, आउटपुट भनेको तिनवटा कुराहरू रह्यो भन्छ। इनपुट, प्रोसेसिङ, आउटपुट है। Input, processing, output, input, processing, आउटपुटहरू छ। पहिलो अब इनपुट भन्ने बित्तिकै के छ त? इनपुट भन्ने बित्तिकै हामीले चाहिँ जस्तै इनपुट भन्ने बित्तिकै इनपुट यसमा के गरिन्छ भनेपछि विभिन्न सेन्सेसनहरू, इन्फर्मेसनहरू लिइन्छ।
सेन्सेसनको थ्रु इन्फर्मेसन लिइन्छ। डाटाहरू इन्भाइरोमेन्ट र डाटाहरू लिइन्छ है। यहाँ के गरिन्छ भने र डाटाहरू लिइन्छ। अर्को इन्फर्मेसनहरू यो सेन्सेसनको थ्रु इन्फर्मेसनहरू लिइन्छ। गेटिङ इन्फर्मेसन है, गेटिङ इन्फर्मेसन यसमा चाहिँ हाम्रो इनपुटमा लिइन्छ। अनि जस्तै अब यो भनेको सेन्सेसन भन्ने बित्तिकै अब जस्तै यो डाटाहरू लियो, यो रिसिभ गरेपछि हामीले यसलाई के गर्छ, सेन्स अर्गनहरूमा sensation, vision, audition, smell, taste, यस्तो यस्तो इनर मसल, I, इयरको जस्तै त्यहाँ जान्छ भनेको। त्यो डाटाहरू सबै हामीले सेन्स अर्गनले चाहिँ के गर्छ भनेपछि सेन्स अर्गनले रिसिभ गरे जस्तो भयो। अनि त्यसपछि त्यो प्रोसेसमा जान्छ। प्रोसेसिङमा के हुन्छ भनेपछि यो इनपुट आइसकेकोलाई सिपियु, सेन्ट्रल प्रोसेसिङ युनिट, जस्तै सिपियु भन्छ नि, सेन्ट्रल प्रोसेसिङ युनिट भनेर नर्भस सिस्टम र रिसेप्टरहरूले रिसिभ गर्छन् है। नर्भस सिस्टम र हाम्रो रिसेप्टरहरूले रिसिभ गर्छन्। अनि रिसिभ गरिसकेपछि अनि पर्सेप्सन हुन्छ यसको, थिङ्किङ, रिजनिङ र प्रब्लम सल्भिङ अकर हुन सक्छन् यो यसमा। अनि हामीले चाहिँ के गर्छ, अल्टरनेटिभ चोइस गर्ने, डिसिजन लिने भन्छ है। यहाँ के हुन सक्छ भने थिङ्किङ हुनसक्छ है, थिङ्किङ हुनसक्छ। यसको चाहिँ रिजनिङहरू किन भयो किन भएन भनेर रिजनिङ हुनसक्छ। यसमा चाहिँ प्रब्लम सल्भिङहरू, समस्या छ भने प्रब्लमलाई सल्भिङ, समाधान गर्ने। अनि र लास्टमा हाम्रो अल्टरनेटिभ चोइसहरू, अल्टरनेटिभ जुन हाम्रो चोइसेसहरू छ यो के गर्ने, सेलेक्सन गर्ने, सेलेक्ट गर्ने। अनि यो आइसकेपछि र लास्ट हाम्रो रहने गर्छ आउटपुट। आउटपुटमा के हुन्छ भनेपछि आउटपुट भन्ने बित्तिकै आउटपुट भनेको जुन हाम्रो बिहेभियरको रिस्पोन्स हो इन्डिभिजुअलको। यसले के गर्छ भने अब फाइनल्ली आउटपुट इनपुट प्रोसेसिङ गइसकेपछि इन्डिभिजुअल बिहेभियर रिजल्टमा देखिन्छ। आउटपुट भनेको यो यस्तो सिचुएसन हो जसमा चाहिँ हामीले आउटपुटहरू धेरै नै आयो भने वर्किङ सिस्टम, होल वर्किङ सिस्टममा चाहिँ अलि आउटपुट इफेक्टिभ आउनु पऱ्यो भनेको यसले के गर्छ भने यसमा इन्भाइरोमेन्टल फ्याक्टरहरू र साइकोलोजिकल फ्याक्टरहरू पनि आउन सक्छन् भन्छ। रिजल्ट हो के को भन्दाखेरि इनपुट र आउटपुटको रिजल्ट हो फाइनल प्रोसेस भनेर। यो चाहिँ हाम्रो युनिट 2 मा चाहिँ सोधेको थियो।